नमस्कार। सेभ the children Nepal पहाडी क्षेत्र विकास अभियानसँग कन्सोर्टियम नेपालको प्रस्तुति निर्वाचन निगरानी समूह अन्तर्गत हामी सोध्छौँ कार्यक्रममा प्राविधिक मित्र दिनेश सिंहको साथमा म प्रस्तोता सुरिता बस्नेतको हार्दिक स्वागत छ। यो कार्यक्रम आजदेखि सामुदायिक रेडियो पृथ्वी एफएम 102.2 मेगाहर्जका साथै इन्टरनेटमा www.radioprithvifm र फेसबुक पेजमा रेडियो पृथ्वी एफएम लगइन गरेर देश तथा विदेशमा सुन्न सक्नुहुनेछ। श्रोता, कन्सोर्टियम नेपालको प्रस्तुति तथा सेभ the चिल्ड्रेनको सहयोगमा बालबालिकाको नजरमा निर्वाचन भन्ने मूल विषयमा जोड दिनका लागि तयार पारिएको रेडियो कार्यक्रम हामी सोध्छौँ। श्रोता, यो कार्यक्रम विभिन्न जिल्लाहरू जस्तै सर्लाही, सप्तरी, कालीकोट, दैलेख र जाजरकोटका दुई दुईवटा स्थानीय तह अन्तर्गत यस कुशे गाउँपालिकामा पनि सञ्चालन भइरहेको छ। नेपाल सरकारले स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने गरी 2079 वैशाख 30 गते मिति तय गरेको छ। निर्वाचनमा बालबालिकाको विषयमा बालबालिकाकै नेतृत्व भन्ने मूल अभियानलाई आत्मसात गर्दै आसन्न निर्वाचनमा राजनीतिक दलहरूले बालबालिकाका सवालहरूलाई प्राथमिकतामा राख्न कन्सोर्टियम नेपालले रेडियो कार्यक्रम गर्दैछ। विगतका दिनहरूमा देशका विभिन्न ठाउँहरूमा बालबालिकाको प्रयोग भइरहेको घटना हामीमाझ ताजै छन्। अब आउने दिनहरूमा यस्ता घटनाहरूमा बालबालिकाको प्रयोग हुन नदिन कन्सोर्टियम नेपालले यो कार्यक्रम विभिन्न जिल्लामा गरिरहेको छ। श्रोता, आसन्न निर्वाचनमा राजनीतिक दलहरूको घोषणापत्रमा बालबालिकाको सवालहरूलाई उठान गर्न रेडियो कार्यक्रम सुरु गर्न लागि हो। यस अन्तर्गत बालबालिकाहरूले राजनीतिक व्यक्तिहरूलाई रेडियो मार्फत आफ्ना प्रश्नहरू सोध्नेछन्। श्रोता, यो कार्यक्रमको उद्देश्य भनेको बालबालिकाका मुद्दाहरूलाई स्थानीय नेताहरूले मुख्य प्रवाहमा राख्न र यिनीहरूलाई असर पार्ने मुद्दाहरूलाई जवाफदेही बनाउन विशेष भूमिका रहनेछ। स्थानीय निर्वाचनमा बालबालिकाको विषयलाई छलफल गर्न आज हामीसँग बालबालिकाको तर्फबाट जाजरकोट जिल्लाको कुशे गाउँपालिका वडा नम्बर 7 को श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्रा बहिनी सपना सिंह र नोबेलिस्ट बोर्डिङ स्कुल जाजरकोटमा कक्षा 7 मा अध्ययनरत कुशे गाउँपालिका वडा नम्बर 3 का छात्र रोशन बस्नेत हुनुहुन्छ भने जनप्रतिनिधिको तर्फबाट हामीसँग नेपाली काङ्ग्रेसका जिल्ला पार्टी सचिव तथा कुशे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेत हुनुहुन्छ। यहाँहरू तिनैजनालाई रेडियो पृथ्वी एफएमबाट प्रसारण भइरहेको कार्यक्रम निर्वाचन निगरानी समूह अन्तर्गत हामी सोध्छौँमा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
अब बालबालिकाकै आवाजमा प्रश्न जनप्रतिनिधिलाई।
यहाँलाई हाम्रो बालबालिकाको कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ पक्कै पनि निर्वाचनको योजना कार्यक्रम बनाउने काममा व्यस्त हुनुहुन्छ। सबैभन्दा पहिले समय दिनुभएकोमा धन्यवाद। हाम्रो बालबालिकाको सवाललाई कसरी लिनुभएको छ?
सर्वप्रथम रेडियो पृथ्वी एफएमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म नेपालको सरकारले स्थानीय तहको निर्वाचन 2079 साल वैशाख 30 गते घोषणा गरेर हामी चाहिँ अहिले निर्वाचनको दौरानमा छौँ। त्यो हिसाबले हामीले चाहिँ बालबालिका सम्बन्धी तपाईँले चाहिँ राखेको जिज्ञासामा बालबालिका सम्बन्धी कुशे गाउँपालिकाका क्षेत्रभित्र एउटा स्थानीय राज्यले चाहिँ नेपालमा जारी संविधान 2072 ले व्यवस्था गरेको मुलुकको एउटा सङ्घीयतामा गइसकेपछि स्थानीय तहको सरकार जो गठन भएको छ र त्यो सरकारपछि चाहिँ अहिले हामी निर्वाचनको क्रममा जाँदाखेरि एउटा सरकारको मोडालिटी, सरकारको चाहिँ एउटा स्वरूपका रूपमा चाहिँ स्थापित स्थानीय सरकारमा हामीले बालबालिकाका क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका लागि चाहिँ हामीले अगाडि बढेका छौँ। जस्तै बालबालिका निर्वाचनको समयमा अथवा बालबालिका राजनीतिक रूपमा अथवा बालबालिका एउटा चाहिँ यी बालबालिकाहरू जसले चाहिँ राजनीतिक क्षेत्रभन्दा बाहिर रहेर उसको चाहिँ विद्यालय क्षेत्रभित्र आफ्नो चाहिँ अधिकार स्थापित गर्न अथवा चाहिँ विद्यालय क्षेत्रभन्दा बाहिर नरहन, यी विभिन्न खालका चाहिँ बालबालिकाका अधिकार सम्बन्धी नेपालमा संविधानले व्यवस्था गरेका, बालबालिका ऐनले व्यवस्था गरेका विषयहरूलाई चाहिँ व्यवस्थाका वरिपरि रहेर त्यसको परिधिभित्र रहेर हामीले चाहिँ बालबालिका सम्बन्धीका कार्यक्रमहरू चाहिँ अगाडि बढाइराखेको अवस्था छ। यही हिसाबमा हामीले चाहिँ अहिले निर्वाचनको बेला प्रत्यक्ष निर्वाचनमा आम नागरिकका बिचमा जाँदाखेरि नागरिकको सबभन्दा पहिलो रोजाइमा रहेको अथवा चाहिँ एउटा राज्यले चाहिँ विकासको मोडालिटी अथवा विकासका हिसाबमा समग्र रूपमा चाहिँ जाँदाखेरि यसलाई चाहिँ हामीले पहिलो रूपमा हामीले चाहिँ बालबालिका एउटा मानव जीवनसँग जोडिएको एउटा चाहिँ बालक जसलाई चाहिँ असल नागरिक निर्माण गर्ने जुन अभियानमा लागेकै अवस्था देखिन्छ। तथापि चाहिँ हामीले म यसलाई जिस्टमा भन्दाखेरि तपाईँले राखेको जिज्ञासाका रूपमा अथवा चाहिँ हामी निर्वाचनमा अत्यन्तै चाहिँ अहिले पनि हामी निर्वाचनको बेलामा एउटा चाहिँ पार्टीको तर्फबाट उम्मेदवार गाउँपालिका अध्यक्षका रूपमा चाहिँ उम्मेदवार भएर अगाडि लागेको अवस्था छ। र बालबालिकाका सवाललाई म अरू पनि तल तल जान चाहन्छु। बालबालिकाका सवाललाई कुशे गाउँपालिकामा झन्डै 8000 बालबालिकाहरू छन्। ती बालबालिकाहरूलाई उनको बाल अधिकारका क्षेत्रभित्र नेपालमा अघि पनि कुरा जोड्दै थिएँ, नेपालको जारी संविधान 2072 ले बालबालिका सम्बन्धी गरिएका अधिकारका व्यवस्थाहरू र नेपालमा चाहिँ बालबालिका सम्बन्धी एउटा बाल अधिकार सम्बन्धी गरिएका व्यवस्थाहरूका बिचमा एउटा चाहिँ राज्य एउटा चाहिँ कुशे गाउँपालिकाको सरकारले बालबालिकाका सवाललाई हामी चाहिँ विद्यालय क्षेत्रमा राजनीतिक कार्यक्रमहरू गर्न चाहिँ गर्ने छैनौँ लगायतका यस्ता विभिन्न खालका कार्यक्रमहरू गरेर अगाडि बढेको अवस्था छ।
हामी 5 वर्षपछिका भोटर पनि हौँ। तपाईँ र तपाईँको पार्टीको चुनावी एजेन्डामा हामी बालबालिकाका कस्ता सवालहरूले स्थान पाउँदैछन् त?
मैले अघि पनि यो माथिल्लो क्वेसनसँग तपाईँको कुरा चाहिँ जोडिएको थियो। कुशे गाउँपालिकाका क्षेत्रभित्रका बालबालिका जो चाहिँ नि अहिले बालबालिकाका रूपमा चाहिँ नि छन्, बालबालिकाका रूपमा परिभाषित क्षेत्रभित्र छन् र अब 5 वर्षपछि कुशे गाउँपालिकाका बालबालिकाहरू जो 8000 बालबालिकालाई चाहिँ हामीले विद्यालय क्षेत्रभित्र अध्ययन गरिराखेको हाम्रो तथ्याङ्कमा छ। त्यही हिसाबले आगामी दिनमा के अरे हामीले चाहिँ पार्टीको तर्फबाट एजेन्डाका रूपमा हामीले के के गरेका छौँ भने कुशे गाउँपालिकाका चाहिँ तमाम बालबालिकालाई उसको पहिलो अधिकार चाहिँ शिक्षाका अधिकारबाट वञ्चित नहुने गरी बालबालिकाहरूलाई चाहिँ विद्यालय क्षेत्रबाट बाहिर नरहनका लागि बालबालिकाका उसका अभिभावक जो चाहिँ बालबालिकाका चाहिँ अभिभावक छन्, उसका चाहिँ आमा बुवा लगायत अरू पनि विभिन्न अभिभावकहरू छन्, उहाँहरूले बालबालिकाका सम्बन्धी चाहिँ हामी उहाँहरूलाई एक खालको कार्यक्रम चाहिँ बनाउँदै हिँडेका छौँ। र अरू पछि चाहिँ चुनावमा बालबालिकालाई चाहिँ चुनावमा चाहिँ एउटा पूर्वाधारका क्षेत्रमा चुनावमा चाहिँ अरू भौतिक संरचनाका विषयमा चाहिँ महत्त्वपूर्ण कुरा त उठिनै गर्छ। तथापि पहिलो एजेन्डामा चाहिँ बालबालिकाका समग्र एउटा चाहिँ असल नागरिक निर्माण गर्ने उद्देश्यका साथ हामीले चाहिँ पहिलो कुरा चाहिँ कुशे गाउँपालिकाका आम बालबालिकाहरू विद्यालय क्षेत्रभन्दा बाहिर रहनु हुँदैन र यदि विद्यालय क्षेत्रभन्दा बाहिर रहेका बालबालिकाहरूलाई यकिन गरेर सबै बालबालिकालाई विद्यालयमा फर्काएर चाहिँ उनीहरूलाई शिक्षित रूपमा चाहिँ तुल्याएर एउटा कुशे गाउँपालिकाको सभ्य नागरिकका रूपमा स्थापित गर्ने जस्ता थुप्रै चाहिँ सवालहरू हामीले लाई चाहिँ स्थान दिँदै हामी अगाडि बढेको अवस्था छ।
हामीसँग अघिल्ला निर्वाचनहरूमा बालबालिकाको दुरुपयोग भएका प्रशस्त उदाहरण छन्। आसन्न निर्वाचनमा तपाईँ र तपाईँको पार्टीले बालबालिकाको दुरुपयोग हुन नदिन के योजना गर्नुभएको छ?
हो, यो चाहिँ स्वभावैले नेपालमा लोकतान्त्रिक व्यवस्थापछि निर्वाचन प्रणालीमा जाने व्यवस्था छ। नेपाल चाहिँ लोकतान्त्रिक व्यवस्थाका हिसाबले जहाँ लोकतान्त्रिक व्यवस्था छ, लोकतान्त्रिक व्यवस्थाको आवधिक निर्वाचन अथवा चाहिँ 5 वर्षपछि हुने विभिन्न खालका निर्वाचन, स्थानीय निर्वाचन, प्रदेश निर्वाचन, सङ्घ निर्वाचन, जो निर्वाचनबाट नयाँ नेतृत्व चयन हुने व्यवस्था छ। यो व्यवस्था लोकतान्त्रिक व्यवस्थाको एउटा सुनौलो मर्मका रूपमा अथवा सुनौलो यसलाई चाहिँ सवालको रूपमा चाहिँ व्यवस्था गरिएको छ। तथापि चाहिँ निर्वाचन 5 वर्षपछि हुँदै गर्दा एउटा स्थानीय तहमा, गाउँमा, टोलमा, छरछिमेकमा विभिन्न ठाउँमा एउटा पर्वका रूपमा, एउटा उत्सवका रूपमा चाहिँ निर्वाचनलाई लिने गरेको पाइन्छ। तथापि त्यही पाइने क्रममा बालबालिकालाई चाहिँ त्यो निर्वाचनमा जो बालबालिकाहरू चाहिँ एउटा रहरले बालबालिका चाहिँ एउटा बालबालिकाको चाहिँ ब्लाइन्ड स्लेट, एउटा चाहिँ खाली दिमागमा पार्टीको चाहिँ मनस्थिति घुस्ने जस्ता क्रियाकलापहरू अघिल्ला निर्वाचनहरूमा चाहिँ निरन्तर रूपमा भइराखेको तथ्य नै छ, त्यसको साबित नै छ। तर अहिले म आफू निर्वाचनमा गइसकेपछि, निर्वाचनमा होमिसकेपछि, निर्वाचनमा कार्यक्रममा गइसकेपछि बालबालिका स्वच्छ चाहिँ राज्यका कर्णधार हुन्। एउटा असल नागरिक निर्माण त्यति बेला मात्र निर्माण हुन्छ जब बालबालिकाले चाहिँ आफ्ना अधिकार क्षेत्रभित्र रहेर अभिभावकले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने चाहिँ सवालको रूपमा चाहिँ हामीले महत्त्वपूर्ण रूपमा लिएको अवस्था छ। तथापि बालबालिकालाई चाहिँ हामीले यो निर्वाचनमा विभिन्न बेला बालबालिका दुरुपयोग अथवा बालबालिकालाई चाहिँ निर्वाचनको बेला विभिन्न झन्डा बोकाउने, पार्टीका ब्यानरहरू बोकाउने, पार्टीका अरू चाहिँ क्रियाकलापहरू सरी गराएर दुरुपयोग भइराखेको अवस्था चाहिँ छ र त्यसलाई चाहिँ नकार्न सकिन। तथापि अहिले हुने 79 सालमा यस्ता हुने स्थानीय तहको निर्वाचनहरूमा हामी पहिलो कुरा चाहिँ बालबालिकालाई पार्टीका कार्यक्रमहरूमा, पार्टीका चाहिँ अरू चाहिँ सार्वजनिक कार्यक्रममा इन्भल्भ नहुनका लागि हामी चाहिँ आम विद्यालयहरूलाई अथवा आम चाहिँ हाम्रो शिक्षा अथवा चाहिँ त्यो विभिन्न खालका सरकारवाला मान्छेहरूलाई चाहिँ हामी त्यो खालको चाहिँ कार्यक्रम त्यो खालको चाहिँ हामी उनीहरूलाई सल्लाह दिनेछौँ। र अर्को कुरा हामी विद्यालयका क्षेत्रमा, विद्यालयका प्राङ्गणमा शैक्षिक क्षेत्र बालबालिकालाई चाहिँ बालबालिकाको अत्यन्तै उपस्थिति अथवा बालबालिकाको चाहिँ एउटा चाहिँ अधिकारको क्षेत्रमा लिएको विद्यालयमा चाहिँ पार्टीका क्रियाकलापहरू गर्ने छैनौँ। र त्यसरी चाहिँ पार्टीका क्रियाकलापहरू विद्यालय क्षेत्रमा नगर्दाखेरि यसलाई दुरुपयोग भएको दुरुपयोगबाट चाहिँ बालबालिका चाहिँ राजनीतिक दलमा चाहिँ बालबालिकाको दुरुपयोग हुन नदिनका लागि हामी पहिलो कुरा अभिभावक र दोस्रो कुरा चाहिँ सार्वजनिक विद्यालय जस्ता क्षेत्रहरूमा राजनीतिक कार्यक्रमहरू गर्ने छैनौँ। यो गर्दाखेरि चाहिँ बालबालिकाको राजनीतिक क्षेत्रमा दुरुपयोग चाहिँ रोक्न सकिन्छ भन्ने उद्देश्यले हामी चाहिँ विद्यालय क्षेत्रभित्र बालबालिका कार्यक्रमहरू गर्ने छैनौँ।
कोरोनाको सङ्कटको प्रत्यक्ष मारमा परेका बालबालिकाहरूलाई केन्द्रित गरी स्थानीय सरकारले के कस्तो तयारी वा कार्यक्रमहरू गर्नुपर्ला वा के गर्न सक्छन् त?
कोरोना चाहिँ विश्वका विभिन्न देशहरूमा, विश्वका चाहिँ अत्यन्तै चाहिँ विकसित देशहरू, शिक्षाका क्षेत्रमा अत्यन्तै चाहिँ डेभलपिङ देशहरू, शिक्षाका क्षेत्रमा धेरै माथि पुगेका देशहरू लगायत विश्वका अत्यन्तै चाहिँ महत्त्वपूर्ण देश अथवा के विश्व धेरै विश्वभरि चाहिँ कोरोना फैलिएको कुरा हामी सबैलाई जगजाहेर नै छ। तथापि कोरोनाका कारणबाट बालबालिका चाहिँ सिक्दै गरेको एउटा बालबालिका विद्यालय क्षेत्रभन्दा बाहिर रह्यो, यो चाहिँ एउटा दैवी प्रकोपमा रूपमा लिन सकिन्छ। तथापि बालबालिकालाई विद्यालयमा पठन पाठनका लागि चाहिँ उपस्थित गर्न सकिएन, कोरोनाले नेपाल सरकारले लकडाउन गर्यो। यो लकडाउनका परिस्थितिमा चाहिँ बालबालिकालाई चाहिँ जुन उसले चाहिँ शिक्षाबाट वञ्चित हुने एउटा चाहिँ त्यो अप्ठ्यारो परिस्थिति अथवा चाहिँ यो दैवी प्रकारका लियो। तथापि हामी यसलाई चाहिँ त्यही सन्दर्भमा जोडेर तपाईँले आज जुन रूपमा चाहिँ आफ्नो इन्टरभ्यू अथवा चाहिँ केही क्वेसन जिज्ञासा राखिराख्नु भएको छ, यही एफएम मार्फत चाहिँ बालबालिकालाई चाहिँ सिकाउन सकिन्छ। बालबालिकाबाट चाहिँ विद्यालय क्षेत्रभित्रका अरू चाहिँ ठुलो जमघट नगरिकन विद्यालयमा चाहिँ सबै बालबालिकालाई उपस्थित नगरिकन पनि अरू वैकल्पिक माध्यमबाट चाहिँ शिक्षालाई व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले विभिन्न माध्यमहरू अपनाएर जस्तै रेडियो पृथ्वी एफएम लगायतका चाहिँ अरू कार्यक्रमबाट चाहिँ बालबालिकालाई निरन्तर रूपमा सिकाइ वञ्चित नहुन दिनका लागि निरन्तर रूपमा अगाडि बढ्नका लागि यस्ता कार्यक्रमहरू गरिएको छ। र यो अरू चाहिँ टोल सिकाइहरू जस्तै विद्यालयमा उपस्थित हुँदाखेरि ठुलो सङ्ख्यामा चाहिँ भिडभाड हुने र बालबालिका त्यो हुँदाखेरि लकडाउन गर्यो सरकारबाट, नेपाल सरकारमा लकडाउन भयो अथवा नेपालभरि नै लकडाउन भयो। त्यो लकडाउन पछि चाहिँ बालबालिकाले सिक्ने अथवा बालबालिकाले आफ्नो चाहिँ क्रियाकलापहरू गर्न नसक्ने, आफ्नो दैनिक पठन पाठन हुन नसक्ने अवस्था आएपछि यसलाई चाहिँ टोल शिक्षाका रूपमा लिन सकिन्छ। यसलाई चाहिँ रेडियो, अघि पनि मैले कुरा जोड्दै थिएँ, रेडियोबाट चाहिँ बालबालिकालाई चाहिँ व्यवस्थापन गरेर उसका चाहिँ सिक्ने कुरालाई चाहिँ निरन्तरता दिन सकिन्छ। जस्तै यस्तै विभिन्न खालका चाहिँ क्रियाकलापहरूबाट अगाडि बढ्न सकिन्छ भन्ने हामीलाई लागिराखेको छ र त्यसलाई निरन्तर रूपमा चाहिँ हामी अगाडि बढेर आफ्ना क्रियाकलापहरू अगाडि बढाइराखेको अवस्था छ।
अपाङ्गता भएका बालबालिकाको समस्या एवं सवालहरूलाई कसरी समाधान गर्न सकिएला? यो सवाललाई नीति निर्माण तहमा कसरी उठान गर्न सकिएला?
नीति निर्माणका तहमा वास्तवमा राज्यले यो महत्त्वपूर्ण चाहिँ नीतिका रूपमा लिनुपर्ने हो नेपाल सरकारले। तथापि हामीलाई चाहिँ अनुसूची नेपालमा जारी संविधान 2072 को अनुसूची चाहिँ अनुसूची 8 मा व्यवस्था गरिएका स्थानीय सरकारका एकल अधिकार क्षेत्रभित्रका चाहिँ कक्षा 1 देखि 12 सम्मका शिक्षा स्थानीय तहको क्षेत्र अधिकारभित्र रहेको छ र त्यो भित्र चाहिँ रहँदाखेरि हामीले अपाङ्ग भएका बालबालिकालाई बालमैत्री विद्यालयको चाहिँ स्थापना अवधारणा ल्याउने अथवा गाउँपालिकाका क्षेत्रमा कतिपय विद्यालयहरू बालमैत्री अपाङ्ग बालमैत्री विद्यालयहरू चाहिँ निर्माण भइराखेका छन्। तथापि अपाङ्ग भएका बालबालिकाको सङ्ख्यात्मक हिसाबले हामीले सङ्ख्या जोडेर उनीहरूलाई चाहिँ व्यवस्थापन गरेर एउटा बालकले विद्यालयमा जान नसकेका कारणले अथवा शारीरिक रूपमा भिन्न शारीरिक परिवर्तन अथवा भिन्न चाहिँ शारीरिक अवस्था भएको बालबालिकाले उसले आफ्नो चाहिँ पढाइ क्षेत्रलाई वञ्चित गर्नुपर्ने अवस्था रहेको खण्डमा हामीले चाहिँ प्रत्येक बालबालिकालाई हामीले चाहिँ बालबालिकाको अपाङ्गताको अथवा शारीरिक भिन्नताको अवस्थालाई मध्यनजर गरिकन सबै टोलहरूमा, सबै चाहिँ बस्तीहरूमा, सबै चाहिँ ठाउँहरूमा, वडाहरूमा चाहिँ अपाङ्ग बालबालिकाहरूलाई त्यही ठाउँमा चाहिँ बालबालिकालाई चाहिँ हामीले एउटा पढाउने, त्यहाँ चाहिँ लेख्न पढाउनका लागि एकजना चाहिँ होम क्लास अथवा चाहिँ त्यही घरमै चाहिँ शिक्षा दिने व्यवस्था चाहिँ गर्नका लागि गरिएको छ गाउँपालिकामा र अहिले पनि त्यो परिकल्पनाका साथ हामी अगाडि बढिएको छ। तर बालबालिका विद्यालयमा जान सकेन, अभिभावकले सधैँ चाहिँ बालबालिका त्यो अपाङ्ग बालबालिकाले बोकेर लिन सम्भावना भएन अथवा अरू क्रियाकलाप मार्फत बालबालिका त्यहाँ पुर्याउन सक्ने अवस्था भएन, हुन नसक्ने बालबालिकालाई त्यही बालबालिकाको घरमा सम्बन्धित बालबालिकाले चाहिँ त्यही टोलका चाहिँ एउटा सामान्य चाहिँ पारिश्रमिक व्यवस्थापन गरेर त्यो अपाङ्ग बालबालिकालाई पढाउने, त्यो अपाङ्ग बालबालिकालाई शिक्षाबाट वञ्चित हुन नदिन सकिन्छ। तथापि यो कार्यक्रम चाहिँ मेरो गाउँपालिकामा निरन्तर रूपमा लागू भइराखेको अवस्था छ।
तपाईँको तर्फबाट छोटोमा बालबालिका एवं सरोकारवालाहरूलाई केही भन्न चाहनुहुन्छ कि?
छोटो रूपमा मैले नेपाल म चाहिँ बालबालिका सम्बन्धी गरिएका संविधान तथा गरिएका व्यवस्थाहरू, बालबालिका ऐनमा चाहिँ गरिएका व्यवस्थाहरू, कुसे गाउँपालिकाले बालबालिका सम्बन्धी निर्माण गरिएका चाहिँ ऐनहरूलाई चाहिँ ऐनहरूमा व्यवस्था गरिए बमोजिम बालबालिका पहिलो चाहिँ राज्यको कर्णधार हो। बालबालिका एउटा चाहिँ सक्षम व्यक्तित्व चाहिँ निर्माण जबसम्म चाहिँ एउटा असल नागरिक निर्माण गर्न सक्दैन, राज्यले होस् या समाजले होस् अथवा गाउँले होस् अथवा टोलले होस्, त्यो सबैले चाहिँ एउटा सक्षम नागरिक जो बालकलाई एउटा नागरिक निर्माण गर्न सक्दैन तब चाहिँ त्यो समाज, त्यो गाउँ र त्यो देशले अथवा त्यो राष्ट्रले एउटा चाहिँ विकसित नागरिकका रूपमा चाहिँ अथवा चाहिँ विकसित राष्ट्रका रूपमा चाहिँ परिभाषित गर्न सक्दैन भन्ने मलाई लागेको छ। त्यसैले कुसे गाउँपालिकाका आम अभिभावकहरू, आम चाहिँ दाजुभाइहरू, आम दिदीबहिनीहरू सबैलाई चाहिँ मेरो अनुरोध के गर्न चाहन्छु भने बालबालिका पहिलोको चाहिँ तपाईँको बालबालिका तपाईँको चाहिँ हाम्रो पहिलो चाहिँ यसलाई संरक्षण गर्नुपर्ने, पहिलो चाहिँ उसलाई चाहिँ बालबालिकालाई लिनुपर्ने भएको हुनाले बालबालिकालाई दुर्व्यवसायमा, बालबालिकालाई कुलतमा र बालबालिकाले विभिन्न राजनीतिक क्रियाकलाप र राजनीतिक कार्यक्रममा पनि उपस्थित नहुनका लागि सबै अभिभावकहरूलाई मेरो अनुरोध गर्न चाहन्छु यी बालबालिका रोक्नका लागि। र अरू विभिन्न कुसे गाउँपालिकामा अरू भिन्न विचार बोक्ने अरू विभिन्न राजनीतिक दलहरूले पनि शैक्षिक क्षेत्रमा चाहिँ राजनीतिक कार्यक्रमहरू नगरिदिन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अन्त्यमा हामी बालबालिकाको सवालको विषयमा आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।
साथै हाम्रा सवाललाई रेडियो पृथ्वी एफएम मार्फत राख्ने मौका दिनुभएकोमा सामुदायिक रेडियो पृथ्वी एफएम परिवारलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद। कुसे बालक नै पहिलो चाहिँ राज्यको मूल मेरुदण्डका रूपमा एउटा चाहिँ राज्य निर्माण, मैले अघि पनि कुरा जोड्दै थिएँ, राज्य त्यति बेला मात्रै चाहिँ विकसित भएको मानिन्छ जब राज्यको एउटा नागरिक अथवा समाजको एउटा देशको एउटा जिल्लाको एउटा नागरिक सक्षम नागरिक निर्माण गर्नका लागि उसका बालबालिकाका चाहिँ संविधान तथा बालबालिका ऐनमा गरिएका व्यवस्था बमोजिम अगाडि बढेपछि मात्र एउटा राज्य विकसित भएको ठानिन्छ। त्यही हिसाबले म अघि पनि कुरा जोड्दै थिएँ र यो एफएम मार्फत कुसे गाउँपालिकाका विभिन्न 8000 झन्डै 8000 भन्दा बढी बालबालिकाका विषयमा र चाहिँ कुसे गाउँपालिकाका झन्डै चाहिँ 26,000 जनसङ्ख्या जहाँ चाहिँ जनसङ्ख्या रहेको यहाँ चाहिँ विभिन्न मान्छेहरूको जनसङ्ख्या छ, त्यो मान्छेहरूको जनसङ्ख्याभित्र रहेका बालबालिकाहरूलाई दुर्व्यसन, अघि पनि कुरा जोड्दा दुर्व्यसनमा, गलत क्रियाकलापमा र अरू विभिन्न राजनीतिक झन्डा, राजनीतिक क्रियाकलापहरू र नगरिदिन र चाहिँ अरू विद्यालय शैक्षिक क्षेत्रमा पनि अरू विभिन्न पार्टीका चाहिँ कार्यक्रमहरू, विभिन्न पार्टीका चाहिँ कार्यक्रमहरू नगरिदिन पनि अनुरोध गर्न चाहन्छु।
हवस् त, अर्को अङ्कमा नयाँ श्रृङ्खलाका साथ नयाँ जनप्रतिनिधिसँग बालबालिकाका सवालमा हामी सोध्छौँ बालबालिकाको नजरमा निर्वाचन अर्थात् बालबालिकाकै नेतृत्वमा भन्ने अभियानमा भेट्ने बाचा गर्दै कार्यक्रम उत्पादन टिमसहित हामी पनि बिदा हुन्छौँ। नमस्कार।